नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी दृष्टिमा। आज हामी कुरा गर्दैछौँ धेरैको पर्खाइको नेपाली मुभी जेरी अनटपको टिजर बारेमा। के टिजरले दर्शकलाई कति उत्साहित बनाएको छ र के यसले नेपाली सिनेमालाई नयाँ लेभलमा पुर्याउने संकेत देखेको छ? आउनुहोस्, विस्तारै कुरा गरौँ। सुरु हुने बित्तिकै हामीले देख्छौँ एकदमै राम्रो आकर्षक दृश्य, सिनेम्याटोग्राफी र लोकेसन र कलर टोन निकै दमदार लाग्छ। जेरी अनटपको क्यारेक्टरलाई सुरुदेखि नै निकै स्टाइलिस र इन्टेन्स तरिकाले प्रस्तुत गरिएको छ। यो कुराले दर्शकलाई हिरो इन्ट्रीमा ताली बजाउने स्थिति ल्याउनेछ। ब्याकग्राउण्ड म्युजिक बीजीएम निकै शक्तिशाली छ र जसले टिजरलाई अझै प्रभावशाली बनाएको छ। टिजरमा एक्सन, ड्रामा, रोमान्स सबैको झलक पाइन्छ, तर पुरा कथा खुलाइदिएको छैन, जुन राम्रो कुरा हो। यसले फिल्म हेर्ने कौतूहल बढाएको छ। जेरीको अभिनय स्टाइल युथ ओरिएन्टेड लाग्छ। इफेक्ट र कलर ग्रेडिङ उच्च स्तरको देखिन्छ र नेपाली फिल्मले पछिल्लो समयमा प्रविधि पक्षमा धेरै सुधार गरेको छ भन्ने कुरा यस टिजरले प्रष्ट देखाएको छ। साउन्ड सामाजिक सञ्जालमा निकै राम्रो रिसेप्सन दिएको छन् र कमेन्ट हेर्दा नै उत्साहित झल्किन्छ। मलाई व्यक्तिगत रूपमा यो टिजर दमदार लाग्यो र यसको प्रोफेसनालिटी नै नेपाली सिनेमा is good भन्ने सन्देश दिन्छ। फिल्मले बक्स अफिसमा पनि धमाका गर्ने संकेत। कलाकारमा रहेका छन् भुवन केसी, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, माग्ने बुढा र अन्य धेरै धेरै कलाकारहरू यसमा रहेका छन्। र तपाईलाई जेरी अनटपको टिजर कस्तो लाग्यो? के तपाईलाई यो फिल्मले नेपाली फिल्मलाई नयाँ उचाइमा पुर्याउने जस्तो लाग्छ? तपाईको विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि तपाईलाई रिभ्यू मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि पनि।